여러분 안녕하세요। सम्पूर्णमा नमस्कार। फेरि पनि अर्को एउटा नयाँ भिडियोमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा हामीले मौसम सम्बन्धी सम्पूर्ण मिनिङहरू लिएर उपस्थित भइसकेका छौँ। भिडियो ढिला नगरी सुरु गरौँ र भिडियो अन्तिमसम्म हेर्नुहोला। यो चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ। यदि यी मिनिङहरू हजुरहरूले पढ्नु भएको छैन, याद गर्नुभएको छैन भने अहिले नै टिपोट गरेर याद गर्नुहोला। सबैभन्दा पहिलो मिनिङ छ इल्गियबो। इल्गियबो भनेको चाहिँ आकाशवाणी। इल्गियबो भनेको चाहिँ आकाशवाणी। इल्गिएबो भनेको चाहिँ आकाशवाणी। त्यसै अर्कोमा छ हे। हे भनेको चाहिँ घाम। हे भनेको चाहिँ घाम। हे भनेको चाहिँ घाम। त्यसै अर्को छ थाल। थाल भनेको चाहिँ चन्द्रमा। थाल भनेको चाहिँ चन्द्रमा। त्यसै अर्कोमा छ फेल। फेल भनेको चाहिँ तारा। फेल भनेको चाहिँ तारा। त्यसै अर्को छ फाराम। फाराम भनेको चाहिँ हावा। फाराम भनेको चाहिँ हावा। त्यसै अर्को छ फी। फी भनेको चाहिँ पानी यानि कि वर्षा। फी भनेको चाहिँ पानी। त्यसै अर्कोमा छ सोनागी। सोनागी भनेको चाहिँ झरी अथवा मुसलधारे वर्षा पनि भन्न सक्छौँ। सोनागी भनेको चाहिँ झरी, झरी पर्नुलाई पनि सोनागी भन्छ। त्यसै अर्कोमा छ फिफाराम। फिफाराम भनेको चाहिँ हावासँगै पर्ने पानी। हावा र पानी सँगै आउनलाई के भन्छ त? फिफाराम भन्छ है। फिफाराम भनेको चाहिँ हावासँगै पर्ने पानी। त्यसै अर्कोमा छ होइ औरी फाराम। होइ औरी फाराम भनेको चाहिँ हावासँगै, सरी भुमरी। होइ औरी फाराङ। होइ औरी फाराङ भनेको चाहिँ भुमरी है। भुमरी भनेको चाहिँ थाहा छ होला हजुरहरूलाई। त्यसै अर्कोमा छ छाङमा। छाङमा भनेको चाहिँ पानी लामो पर्ने समय। छाङमा भनेको चाहिँ पानी लामो पर्ने समय है। अब धेरै समय, लामो समयसम्म अथवा 2-3 दिन लगातार पानी पर्नु, त्यस्तो खालको जुन धेरै लामो समयसम्म पानी परिरहेको छ त्यसलाई के भन्छ? छाङमा भनेर भन्छ है। त्यसै अर्कोमा छ वेफुङ। वेफुङ भनेको चाहिँ बाहिरबाट आउने हावा। वेफुङ भनेको चाहिँ बाहिरबाट आउने हावा। त्यसै अर्को छ थोङफुङ। थोङफुङ भनेको चाहिँ वायु सञ्चार। थोङफुङ भनेको चाहिँ वायु सञ्चार अथवा हावा ओहोरदोहोर। थोङफुङ भनेको चाहिँ वायु सञ्चार। त्यस्तै फुकफुङ भनेको चाहिँ हुरी बतास अथवा हुन्डरी पनि भन्छ। फुकफुङ भनेको चाहिँ हुरी बतास अथवा हुन्डरी। त्यस्तै थेफुङ भनेको चाहिँ टाइफुन अथवा आँधी बेहुरी। थेफुङ भनेको चाहिँ टाइफुन अथवा आँधी बेहुरी। त्यस्तै नुन भनेको चाहिँ हिउँ। नुन भनेको चाहिँ हिउँ। हामबाक नुन भनेको चाहिँ एकदमै धेरै पर्ने हिउँ। हानबाक नुन भनेको चाहिँ एकदमै धेरै पर्ने हिउँ। साराक नुन भनेको चाहिँ पातलो पर्ने हिउँ। साराक नुन भनेको चाहिँ पातलो पर्ने हिउँ। छिन नुन भनेको चाहिँ पानीसँग मिसिएर पर्ने हिउँ। छिन नुन भनेको चाहिँ पानी र हिउँ चाहिँ सँगसँगै अथवा पानीसँग मिसिएर पर्ने हिउँ चाहिँ के भन्छ? छिन नुन भनेर भन्छ। त्यसै अर्को छ नुनकोत। नुनकोत भनेको चाहिँ रुखको हाँगामा हिउँ थुप्रिएर फुल जस्तो देखिने दृश्य अथवा देखिनेलाई चाहिँ हामी नुनकोत भनेर भन्छ अथवा नुन भनेको चाहिँ हिउँ, कोत भनेको फुल भनेर भन्छ है। हिउँको फुल भनेर बुझ्दा पनि हुन्छ। नुनकोत भनेको चाहिँ रुखको हाँगामा हिउँ थुप्रिएर फुल जस्तो देखिने। त्यसै अर्को छ सलग्याङ। सलग्याङ भनेको चाहिँ हिउँले ढाकेको दृश्य। सलग्याङ भनेको चाहिँ हिउँले ढाकेको दृश्य। त्यसै अर्कोमा छ फिङफान। फिङफान भनेको चाहिँ जाडोले हिउँ जमेर चिप्लो सडक। फिङफान भनेको चाहिँ जाडोमा सडकमा हिउँ जमेर चाहिँ सडक चिप्लो भएको छ भने त्यसलाई के भन्छ त? फिङफान भन्छ है। फिङफान भनेको जाडोले हिउँ जमेर बनेको चिप्लो सडक। त्यसै अरुम भनेको चाहिँ बरफ। अरुम भनेको चाहिँ बरफ। त्यसै अर्कोमा छ खुदुरुम। खुदुरुम भनेको चाहिँ बरफको झुन्डिएको चुच्चे चट्टान है। बरफको झुन्डिएको चुच्चे चट्टान खोदुरुम। खोदुरुम भनेको के रहेछ? बरफको झुन्डिएको चुच्चे चट्टान। त्यसै अर्को छ फन्गे। फन्गे भनेको चाहिँ चट्याङ। फन्गे भनेको चाहिँ चट्याङ है त। फन्गे भनेको चाहिँ चट्याङ। त्यस्तै अर्को छ खुरुम। खुरुम भनेको चाहिँ बादल। खुरुम भनेको चाहिँ बादल।
त्यसै अर्कोमा छ आन्गे। आन्गे भनेको चाहिँ हुस्सु, हुस्सु लाग्नु भन्छ नि है। आन्गे भनेको चाहिँ हुस्सु, आन्गे। त्यसै अर्को छ इसुल। इसुल भनेको चाहिँ शीत, इसुल भनेको चाहिँ शीत। मन्जी भनेको चाहिँ धुलो, मन्जी भनेको चाहिँ धुलो। त्यसै अर्कोमा छ उबाक। उबाक भनेको चाहिँ असिना, उबाक भनेको चाहिँ असिना। मूल नान्दी अथवा हुङसी, होङसी है। मूल नान्दी अथवा हुङसी भनेको चाहिँ बाढी अथवा डुबान। मूल नान्ली है। यसमा चाहिँ हामीले चाहिँ यो चाहिँ नलाई पनि ल भनेर पढ्नुपर्छ। यदि फाच्छिममा न छ त्यसलाई त्यहाँ दायाँपट्टि ल आएमा दुवैको उच्चारण ल हुन्छ भन्ने हामीले फाच्छिमको नियममा पढिसकेका छौँ। यसलाई के भनेर पढ्ने त? मूल नान्ली अथवा होङसी, होङसु, होङसु भनेको चाहिँ के हो त? बाढी अथवा डुबान पढ्नुलाई भन्छ है। मूल नाल्ली भनेको पनि बाढी र होङसु भनेको चाहिँ डुबान। त्यसै अर्कोमा छ छिजिन। छिजिन भनेको चाहिँ भुइँचालो अथवा भूकम्प है, अर्थक्वेक भन्छ। छिजिन भनेको चाहिँ भुइँचालो। थौई भनेको चाहिँ गर्मी, थौई भनेको चाहिँ गर्मी। मु थवै भनेको चाहिँ अधिक गर्मी है। प्राय अब कुनै वर्डको अगाडि मु लाग्यो भने चाहिँ त्यो चाहिँ अधिक भन्ने बुझ्नुपर्छ है त। मु थवै भनेको चाहिँ अधिक गर्मी। त्यस्तै छुवै भनेको चाहिँ जाडो, छुवै भनेको चाहिँ जाडो, छुवै भनेको चाहिँ जाडो। त्यस्तै मालगुन भनेको चाहिँ सफा, मालगुन नाल भनेको चाहिँ दिन है। मालगुन नाल भनेको चाहिँ सफा दिन भन्ने बुझ्नुपर्छ। त्यसै अर्को छ हुरिन। हुरिन भनेको चाहिँ बादल है, हुरिन भनेको बादल। हुरिन हान भनेको चाहिँ बादल लागेको है। हुरिन अथवा हुरिनान भनेको के रहेछ? बादल लागेको। त्यसै अर्कोमा छ सालसाल हान भनेको चाहिँ चिसो चिसो मौसम। सालसाल हान भनेको चाहिँ चिसो चिसो मौसम। त्यसै अर्कोमा छ थप सुम्निदा भनेको चाहिँ गर्मी छ भनेको हो है, थवयो भनी भन्छ। यहाँ चाहिँ बनिदा सुम्निदा ग्रामर पनि लगाएको रहेछ है। र यो चाहिँ आयो ग्रामर हो। यहाँ चाहिँ अब थप्ता भनेको चाहिँ गर्मी हुनु भन्छ, त्यो चाहिँ हामीले पढिसक्यौँ। जसरी थवी भनेको चाहिँ गर्मी, त्यसै त्यसबाट नै हाम्रो चाहिँ के थप सुम्निदा भएको है। थप सुम्निदा अथवा थवयो भनेको चाहिँ गर्मी छ भन्ने हो। त्यसै छुप सुम्निदा अथवा छुवयो भनेको चाहिँ जाडो छ भनेको छ है। छुप सुम्निदा अथवा छुवयो भनेको चाहिँ जाडो छ। नुनी ओम्निदा अथवा वायो भनेको चाहिँ हिउँ परेको छ। नुनी वायो अथवा नुनी ओम्निदा भनेको चाहिँ हिउँ परेको छ। त्यस्तै फिगा ओम्निदा अथवा फिगा वायो भनेको चाहिँ पानी परेको छ। पानी परेको छ भन्नलाई फिगा ओम्निदा अथवा फिगा वायो भनेर भन्नुपर्छ। त्यसै फारामी फोम्निदा अथवा फुल्लयो भनेको चाहिँ हावा चलेको छ भनेर भन्न सकिन्छ है। फारामी फोम्निदा अथवा फारामी फुल्लयो भनेको चाहिँ हावा चलेको छ भनेर बुझ्नुपर्छ है त। र यो भिडियोमा हामीले चाहिँ नाल्स यानि कि मौसम सम्बन्धी सम्पूर्ण मिनिङहरु राखेका छौँ र तपाईहरुले चाहिँ यी मिनिङहरु चाहिँ याद गर्नुभएको छैन भने याद गर्नुहोला। र यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकन थिचेर हामीसँग जोडिनुहोला भन्दै यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। 감사합니다।